योभन्दा पहिलाको प्रकरण 39 को योभन्दा पहिलाको दुई चौपाईसम्म भइसकेको छ। हामी तेस्रो नम्बरमा आएका छौँ। सनमुख तमसौँ ब्रहरस तमतना। सनमुख तमसौँ परातमको कन्सेप्टबाट हेर्ने हो भने राज्यको छेउमै सामनेमै छौँ, तर यता खेलको कन्सेप्टबाट शरीर संसार व्यवहार एउटा मायाकोबाट हेर्ने हो भने टाढो अति टाढो, कति टाढो भन्दाखेरि टाढोको दूरी नै छैन। यसै कारण भन्छ अज्ञानको कोही दूरी नै छैन, कति हो कति हो। अनि ज्ञानको नजिक कति हो कति, प्रेमको नजिकको पनि कोही नाप तौल नै छैन। मिश्रीदेखि मिठास कति टाढो, मिश्री नै मिठास हो, आकार नै उसको मिठास हो। त्यसै गरिकन जागृतमा धाम परात्म परमधामको प्रेम त्यति नै हो, त्यो नजदिक र टाढोको कुरै छैन। त्यो बाह्य त्यसैको नाम हो, त्यसैको नाम एक दिली हो। तर बृहरस तमतना, तर तपाईँको विरहमा तडपिरहनु परेको छ, यो चाहिँ के खालको विडम्बना हो। कान किदा जाली बाली अँगार, यो विरहमा तडपिरहनु भन्दा त बरु यस्तो विरह दिनुहोस् कि जलेर अँगारै होस् बरु। कान किदा किन नगर्नु भएको, जलाएर बालेर अँगार किन नबनाउनु भएको, बरु हामी सकिन यो विरहमा जलेर भस्म हुनु हामी तयार छौँ, तर यो विरहमा तडपाइ नरहनु न राजी महाराज, कि त उठाइदिइहाल्नुहोस्, धाममा पासमा राखिहाल्नुहोस् भनेर यस आत्माहरू तडपिरहेको छन् है राजी महाराज भनेर इन्द्रावती आत्मा राज्यलाई वकालती दिँदै हुन्छ। त्राही त्राही ए बातौँ थासे घेर साथमा, तारतम्य ज्ञान स्पष्ट भनिरहेको छ राजी महाराज। तपाईँको हृदयमा जुन इलम छ नि, जुन ज्ञान छ नि तपाईँको हृदयमा, हो त्यो ज्ञान चाहिँ सरक्क दिनुभएको छ यहाँ होइन। त्यो ज्ञान दिएर चाहिँ तपाईँले यस्तो छर्लङ्ग बनाउनु भएको छ, त्यो धाममा उठेपछि सपनाको एक एक घटना रिपिट हुन्छ भन्ने कुरो थाहा छ, यसको क्लियर पिक्चर आउँछ। त्यसले गर्दाखेरि त्राही त्राही यो आकुल व्याकुल भएको यो जुन घटना छ, ए बाटो थासे हुनेछ घेर त्यो मुलिमिलाको घरमा सुन्दर साथ, साथको बिचमा यो कुरो हुन्छ है। यो भुलेको यहाँ सम्झाउँदाखेरि अटेरी गरेको जम्मै कुरो प्रत्यक्ष हुन्छ है। त्यसर्थ सहेसौँ के म, त्यो घडी विचार गर्दाखेरि कसरी सहन होला। अब यो भुलनको दाग जुन छ, जे लाग्यो आकार, यो शरीर प्राप्त गरेर, यो शरीर जुन मृत्यु शरीर जुन छ नि, यो आकार प्राप्त गरेर यसको सङ्गतमा लागेर धनीलाई बिर्सेको, जुन बिर्सेर पनि जगाएर पनि जागेर पनि फेरि बिर्सेको यो दाग छ नि लाग्या, यो दाग चाहिँ अखण्ड हुने भयो। परमधाम पनि अखण्ड, परमधाम परमात्मा पनि अखण्ड, अनि अखण्ड धामको अखण्ड परमात्मा लागेको दाग पनि अखण्ड हुने भयो। यस्तो खालको यो कहिल्यै नमेटिने दाग किन लाउनु भयो धनी? सेहेसौँ के म, कसरी सहन गर्छौँ होला यो यस्तो अखण्ड दाग। टाढो भनौँ टाढो होइन, नजिक भनौँ न कति नजिक कति नजिक त्यो पनि छैन। तर यो जानी जानी यो संसारमा कस्तो रङ लगाइदिनु भयो। अब यो जम्मै जागेको पनि बिर्सेको पनि भुलेको पनि जम्मै परमधाममा बात हुन्छ है। एक एक आत्माको हिसाब किताब हुँदाखेरि चाहिँ कसरी शिर उठाउनु, के म करी उच्च जोइछु भनेर आउँछ नि त, कसरी शिर उच्च गरेर हेर्नु। अनि त्यो हुँदाखेरि तपाईँले यसो नजर राखेर त्यो पहिला आफूले राज्यलाई वचन दिएको, त्यो झगडा गरेको जम्मै दिमागमा घुम्छ। अनि त्यति बेला तपाईँको शिर कसरी उठाएर हेर्नु। अनि अब कोही सुन्दै जाएका छन्, उनीहरूको अगाडि हाम्रो के दशा होला, अनि उनीहरूको छेउमा त सेहेसु के म दाग, कसरी सहन गरिन्छ होला भनेर चाहिँ अलिकति आत्मा यो सुनेर होसमा आउनु हो भने अब अगाडि जो भयो सो भयो, अब चाहिँ म राज्य बिर्सिँदिनँ है भनेर चाहिँ केही न केही साधनापट्टि चाहिँ लाग्छन् आत्माहरू।
अलिकति पातलो पातलो खालको अज्ञानको भेटेको चाहिँ अब तामसी पर्दा छ भने त अब के गर्ने। चौपाई नम्बर 4, ब्रहथी बिछोडी दुख दिदा, ब्रहथी बिछोडी दुख दिदा विषमा। हे राजी महाराज, एक त बिछोडी वियोगको ज्ञान दिनुभयो, अर्को विरह अग्निमा पनि दिनुभयो। विरह एक त विरह अग्नि दिनुभयो अनि वियोगको ज्ञान पनि दिनुभयो क्या। विरह मात्रै दिएको भए ज्ञान नदिएको भए पनि थाहा हुन्थेन, ज्ञान मात्रै दिएर विरह नदिएको भए पनि मजा आउँथेन। त्यसले गर्दा विरह पनि दिनु, विरहको ज्ञान पनि दिनुभयो। ब्रजमण्डलमा विरह दिनुभयो, ज्ञान दिनु भएन। अहिले यहाँनिर विरह पनि दिनुभयो, ज्ञान पनि दिनुभयो। त्यो जागनीको ब्रह्माण्ड भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ दुःख दिँदा विषमा, यो चाहिँ दुःख चाहिँ तपाईँले अत्यन्तै कठिन दुःख दिनुभएको। एक त उठाउनुहुन्न, संसारमा ढुक्कै डुब्न पनि सकिँदैन। अयनिस निश्वास अङ्ग उठे कटकार। त्यसले गर्दाखेरि अयनिस रात्रि और दिवस, निश्वास भनेको नि सास रोकिन्छ हौ राज्य। अङ्ग उठे कटकार, यो शरीरमा कष्ट क्या काटिदिउँ शरीरलाई, वेदना पीडा जस्तो अङ्ग अङ्ग छुटेर जाँदैछ जस्तो, त्यस्तो खालको विरहले काटिरहेछ भित्र। हुक हुक श्वासले श्वास रोकिँदै आउँदै रोकिँदै आउँदै गर्दैछ। यो तपाईँको विरहको दुःख अनुभव भएर हे राजी महाराज, हजुर अब नजानेको पनि होइन, तपाईँले जानेको पनि हो। समर्थ होइन नभएको होइन, तपाईँ समर्थवान हो। 14 लोकको भगवान्को त कस्तो समर्थ छ, भएको भक्तहरूलाई कस्तो आरामले दिएको छ। हजुरकोमा समर्थ छैन होइन, तपाईँ समर्थशाली हुनुहुन्छ। त्यसले गर्दा दुःख भञ्जन, यो विरहको दुःख हटाइदिनु न भञ्जन। सहुविध हर प्रकारले पिउजी समर्थ, हे समर्थवान पिउजी राज्य महाराज भरतार, यो दुःख हटाइदिनुहोस् न भन्नु मतलब या त उठाइदिनुहोस् या त प्रत्यक्ष आइदिनुहोस्। दुःख भञ्जन भनेको मेरो विरहको दुःख हटाउन दुइटै उपाय छ, या त यो शरीर छुटाएर परमधाम उठाइदिनुहोस्, अखण्ड भइहाल्यो, या त फेरि हजुर त आफ्नो स्थान छोडेर मेरो ठाउँमा म भएको ठाउँमा आउनुहोस्, मेरो हृदयमा विराजमान हुनुहोस्। दुइटै छ उपाय अब। तर यो खुसबु दिँदै परमधामको प्रेम दिँदै फेरि तान्दै फेरि छोड्दै यसरी चाहिँ साह्रै कष्टदायी भयो राजी महाराज। सौविध पिउजी समरथ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। कहे महामती, म इन्द्रावती आत्मा महामती दर्जामा भएर सबै सुन्दरको लागि भन्दैछु, सुख then सिनगार। हे राजी महाराज, सिनगार हृदयमा धैर्य, शील, सन्तोष, प्रेम, यो सबै सिनगार गराएर नि यो आत्माहरूलाई सुख then, सुख दिनुहोस् न। विरहको अग्निमा जलिरहेको आत्माहरूलाई सुख then, सुख दिनुहोस् न भनेर इन्द्रावती आत्माले गुहार चढाइन्। प्यारे सुन्दर साथजी, त्यसर्थ संसारलाई गरम तावा जस्तो देखेर तावामा कति बेर उभिन सकिन्छ र त्यसै गरिकन राज्यको विरह अग्निको अनुभव गर्ने ठाउँ यो संसार। अब मलाई यो विरहको अग्निमा दिल दिमाग राख्नु छैन, मैले अब तारतमको बलमा राज्यको प्रेमको दर्शन गरेर हृदयमा शान्ति अनुभव गर्नु छ। अब यो अज्ञानको अग्निमा मैले भट्किनु छैन भनेर चाहिँ हृदयमा यो कुरो बिसाउनु पर्ने होला। ब्रहथी बिछोडी दुःख दिँदा विषमा, ए निश निश्वास अङ्ग उठे कटकार, दुःख भञ्जन सौविध पिउजी समरथ, कहे महामती सुख then सिनगार, कहे मामति सुख then सिनगार। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, तीनों पुरी धाम की जय,